मेरो नाम आरब्ध तिमिल्सिना, म सामाजिक अभियन्ता हुँ र मैले चाहिँ आजको यो दिनमा साइबर ब्युरोको तल आएर यसरी कुर्ची राखेर यहाँ बस्नुको कारण चाहिँ नि नागरिकहरूमा सचेतना फैलियोस् भन्ने हो पहिलो कारण। किनकि आफू सचेत नभइकन केही पनि हुँदैन। प्रहरी छ अथवा देश छ, राज्य सत्ता छ भनेर केही पनि हुँदैन। सुरुमा आफू सचेत हुनुपर्छ। र दोस्रो कुरा चाहिँ अहिले जस्तो किसिमको मान्छेलाई प्रलोभनमा पारेर अनेक गरेर अब हेर्दाखेरि त लाखौँ बराबरको एडै बुस्टिङ गरेर साइबर ठगी भइरहेछ क्या। अब यसलाई कसरी नियमन गर्ने हो, कसरी यो कुरामा जनतालाई सचेत बनाउने हो? अब मेन त जनतै सचेत हुनु पर्यो। आफूले मोबाइलमा नथिची आफ्नो मोबाइलबाट ठगी हुँदैन, होइन? त्यसको लागि चाहिँ नि हामी यहाँ आएर उभिएका छौँ। र अर्को कुरा चाहिँ नि अब राज्य सत्तासँग पनि के को कमी छ त्यो कुरा पनि बुझिदिनु पर्यो सरकारले। त्यो कुरा पूर्ति गरेर कसरी यो ठगीलाई, अनलाइन ठगीलाई, साइबर क्राइमहरूलाई घटाउने हो त्यो कुरा बुझिदिनु पर्यो, त्यो काम गर्नु पर्यो भन्ने हो। र अर्को मुख्य चाहिँ नि नेपालमा साइबर कानुन बलियो हुनु पर्यो। साइबर कानुन जे को लागि बनेको हो त्यसको लागि काम गर्ने बन्नु पर्यो। मेरो कुरा त्यही हो।